नमस्ते।
नमस्ते। And guys, right now सम्म no turbulence, nothing, so smooth है।
मोबाइल फोन तथा फोटोग्राफी, भिडियोग्राफी नगर्नुहुन। सङ्कटकालीन
आजको flight full delay guys. So यतिखेर चाहिँ मैले बुद्ध एयरलाइनको बल्ल बल्ल टिकट पाएँ यहाँ। सो यो चाहिँ भैरवाको हाम्रो लाइन श्री एयरलाइन चलिरहेको रहेछ क्या आज, त्यही भएर आज झ्याउ भएन। यो चाहिँ हाम्रो बोर्डिङ गेट हो कि यहाँबाट। छा, फ्लाइट त यार कति बजी भन्दैछ? 2:15को फ्लाइट त 4 बजी भन्छ गाइज। सो अप्ठ्यारो। Guys, this is our departure. Flight is delay, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा मोमो खाउँ भनेको, like see momo 450. Here I got this momo for 450 in Horizon Cafe of the Soaltee Hotel. It's quite. So finally हाम्रो चाहिँ बोर्डिङ हुन लागेको छ आफ्टर एन्ड 4 hours. So साथीहरू, फाइनली हाम्रो चाहिँ बोर्डिङ पास हामी लिएर प्लेनतिर जाँदैछौँ। सो 2:15को प्लेन थियो, due to some delay plane चाहिँ वेदरले गर्दा मेनली यहाँ ट्राफिक बढी भएको कारणले गर्दा चाहिँ थोरै डिले भयो, धेरै डिले भयो, 4 घन्टा डिले भयो। But it's not a big deal होइन, किनभने रोकिएर घर फर्किनु परेको भए that's will be very bad होइन। हाम्रो चाहिँ यहीँ छ हेर्नुहोस्, अब अहिले चाहिँ उडिरहेछ तपाईँको यहाँ बुद्ध एयरलाइनको प्लेन उड्न लागिरहेछ। यो चाहिँ प्यासेन्जरहरूको लगेजहरू, सो हेर्नुहोस्। So that bag makes Nepali zebra bag होइन। गाइजहरू, मैले हाम्रो तमघास गुल्मी जाने प्लेन भेटेँ है, यहीँ मस्त बसिरहेको छ, भोलिको लागि रेडी छ।
बस्नुहोस् बस्नुहोस् एकछिन, टाइम लाग्छ। 5-7 minute.
But you can see this amazing plane होइन, बोर्डिङ हुँदैछ भित्र मजाले जाँदै हुनुहुन्छ। Oh, nice.
नमस्ते।
Nice.
नमस्ते।
नमस्ते।
यो के हो है?
गाइज, हामीहरू 5 बजेर 10 मिनट भयो
हजुरहरूको जानकारीको लागि हजुर चाहिँ आपतकालीन जहाजमा बस्नुभएको।
एन्ड it's 5:15। अब 5:15मा प्लेन उड्दैछ बुद्ध एयरलाइन्स। सो टिकट चाहिँ it was really hard for me होइन, किन आज एकदम प्याक थियो कि। सो वेदरको खराब कारणले गर्दाखेरि चाहिँ अलमोस्ट 3देखि 4 आवर्स चाहिँ डिले भयो। त्यसपछिबाट तपाईँको यो एयर ट्राफिक पनि बढी थियो, त्यो कारणले गर्दाखेरि चाहिँ। बट ओभरअल अब let's see. So this is my second time I'm flying this airline. So evening time छ, इभिनिङ टाइममा फर्स्ट टाइम हो यो चाहिँ मेरो। Let's see the beautiful evening, आजको इभिनिङ एक्सप्लोर गर्दै we'll reach the Bhairahawa. So you can see this is 72 seater and म ठ्याक्कै विन्डो सिटमा छु। You can see this beautiful wing चाहिँ भन्दैन म, this propeller. अलि विन्डो चाहिँ अलि एकदमै तपाईँको फोहोर, त्यही भएर खासै राम्रो देखाएको छैन, बट
तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशनहरू जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन, सङ्कटकालीन विमान परिचालिकाको निर्देश बिना नचलाउनुहुन, साथै चालक दलका सदस्यहरूको अन्य निर्देशन पूर्ण रूपमा पालना गर्नुहुन अनुरोध। धन्यवाद। Good evening, dear valued passengers. On behalf of Buddha Air, Captain Susan Pathak and the entire crew, would like to apologize for the delay due to the traffic over Kathmandu Airport. And would like to welcome
अब यहाँबाट घुमायो सुरु। Now it's about to take off. Beautiful take off by Buddha Airline. Wow, हल्लाउनु नहल्लाउँदो रहेछ यार, कस्तो बवाल यार भैरहवा होइन। घुमाउँछ अब साथी बादलमाथि। एन्ड गाइज, राइट नाउसम्म no turbulence, nothing, so smooth है। अब let's see कति मिनट पुगिन्छ। I'm enjoying a lot. साथीहरू, यतिखेर हामी बादलको माथि छौँ अनि यो रेन्ज यस्तो राम्रो छ क्या है, माउन्टेन रेन्जहरू, हिमालयन रेन्जहरू। बट इभिनिङमा चाहिँ यो हुन्छ नि, यो इभिनिङ टाइममा चाहिँ फ्लाइट गर्नुको मौका मजा चाहिँ के हो भने त्यो तपाईँको हिमाल छ नि त, हिमाल, त्यो हिमालमा चाहिँ यस्तो राम्रो येल्लो कलरको त्यसको लाइटनिङ पर्छ क्या, त्यो चाहिँ बवाल हो क्या। And guys, it has been amazing. Likewise light बल्यो, फेरि भिडियो राम्रो आएन मेरो भनेर सायद होइन, सो लाइट आयो। Guys, it's so smooth यार, I'm just loving this ride flight. खाना चाहिँ केही पाइँदैन है, एउटा चक्लेट मात्रै पाइन्छ, किनभने it's like only 30 मिनट्सको फ्लाइट हो। अब अलमोस्ट हामी 6 बजीतिर पुग्छौँ होला। So now there has been starting little turbulence, हल्का हल्का टर्बुलेन्स सुरु भइसकेको छ। तर सकेसम्म चाहिँ साँझमा उड्दाखेरि चाहिँ के फाइदा हुन्छ भने चाहिँ हेभी टर्बुलेन्स चाहिँ अलिक कम आउँछ। So that's the benefit of. त्यही भएर ठुल्ठुलो एयरबसहरू चाहिँ रातिमै उड्छ क्या, प्रायः जस्तो टाढा लङ मजा आउँछ नि त रातिमा, मलाई त्यस्तो लाग्छ है। सो किनभने एयर प्रेसर पनि कम हुन्छ जस्तो लाग्छ। So I haven't done research yet, but कसैले हेर्नु भएको छ रिलेटेड भने चाहिँ काइन्डली कमेन्ट है त। सो अमेजिङ यार। सो अहिले चाहिँ एक गिलास पानी फ्रम बुद्ध एयरलाइन्स, चिसो पानी आयो। It's a very cute nice cup. So यहाँ लेखेको छ भिजिट नेपाल भनेर। You can see this visit Nepal है, nice clean Nepal green Nepal भनेर छ।
So first we have been served with this cold water. त्यतिखेर कोल्ड वाटर एकदम चाहिरहेको थियो, घाँटी सुकिरहेको थियो। अँध्यारो भयो, अब झपक्कै अँध्यारो भयो यार। I can't see anything यार। So guys, we are about to land yaar. So it has been an amazing flight guys यार। एकदम रमाइलो लागिरहेको छ मलाई। सो मैले चाहिँ चक्लेट चाहिँ पाइनँ कि, नेपाली एयरलाइन्समा चक्लेट पाएको थिएँ, यहाँनिर चक्लेट पाइनँ। We just got only a cup of water, cup of coffee र टीमा फेरि धेरै नै कन्फ्युजन भयो केटाहरू। सो now अब चाहिँ हामी तल डिसेन्ड गरिरहेको छौँ। So we are about to land अनि अनाउन्समेन्ट पनि भइसकेको छ। अब चाहिँ गाइस अमेजिङ यार। सो अब चाहिँ कहाँ जाने भन्ने कुरा आउँथ्यो। अब 6 बज्यो, वे काठमाडौँ भएको भए त कमसेकम ल यो ठाउँमा जाउँ भन्ने चाहिँ गाडी पाइन्छ नि त। यहाँनिर चाहिँ यो चाहिँ अलिक प्रब्लम हुनसक्छ, तर इनड्राइभहरू छ अरे भन्ने सुनेको छु मैले, not sure होइन। सो के छ कस्तो छ त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, किनभने म चाहिँ एकजना साथी is coming to pick me. So plane is rotating, rotate त भन्दिनँ, अब यस्तो ढल्क्यो कि के भन्छ यसलाई। अब ल्यान्डिङको लागि रेडी छौँ। सो हाम्रो जर्नी चाहिँ 30 मिनट्सको भयो। सो स्मुथ, एकदमै मिनिमल लाइक एकदमै नाको बराबर टर्बुलेन्स थियो। साउन्डभित्र केही आउँदैन होइन, फेरि साउन्ड पनि अडिबल होला नि त, बाहिरको हाम्रो त्यो इन्जिनको साउन्ड केही आउँदैन कि। अब तपाईँको इन्जिनको नाम त अब यो चाहिँ हाम्रो यो ट्विनेटर त होइन, यो एटिआर हो होइन। सो एटिआरमा चाहिँ प्रोपेलर हुन्छ कि दुइटा, अब एयरबसहरूमा त अब जेट इन्जिनहरू हुन्छ। गर्छ होइन। ओ अब अहिले चाहिँ साथीहरू हामी भैरवामाथि छौँ। सो अब चाहिँ ल्यान्डिङको प्रक्रिया हुँदैछ, तर ल्यान्डिङ गर्दाखेरि चाहिँ अलिक डराउनु दिँदो रहेछ यार। तल जाँदाखेरि चाहिँ तल यतिको इन्टेन्सिटीहरू चेन्ज हुन्थेन क्या पहिला अरू प्लेनहरूमा, यसमा चाहिँ अलिक तल जाँदा चाहिँ गरेर आवाज आउँदो रहेछ क्या। घुमाउन नि लास्टै घुमाइरहेको छ, उहीँ उहीँ टर्न लिइरहेको छ क्या यार, सिरिङ्ग हुन्छ बिचमा त जिउँदै यार। वाउ सिधी छ यार, कस्तो बवाल त्यहाँ पार्टी रहेछ, बियर रहेछ क्या त। अन्त हाइवे बुटो लाग्यो क्या बल्ल। नाइस, लाइटै लाइट छ, लाइटै light. And now we are about to land. 1, 2, 3, and त्यो ब्रेक लाग्यो यार,
सही ब्रेक लाग्यो यार।
अलिक कालो छ यार पुरै, अब के देखाउनु तपाईँहरूलाई। 30 मिनटमा चाहिँ आइपुग्यो हामी र भैरवा फाइनल्ली भैरवा।
तल बजार।
Low manage of this aircraft, we request you to follow the children sign and our each of follow disembarkation. Thank you.
And here we finally आइपुग्यो हामी हाम्रो भैरवा। अलराइट साथीहरू, यतिखेर हामी आइपुगेका छौँ भैरवा। 24 डिग्री छ, गर्मी गर्मी दुईवटा ज्याकेट लाग्छ यहाँ, काठमाडौँ जाडो छ, यहाँ फुल गर्मी छ यार, पुरै double double. This amazing flight. मान्छे निस्किँदैछन् बाहिर। सो अब चाहिँ हाम्रो अराइभल यता अगाडि हो। सो फुल गर्मी, 24 डिग्री सेल्सियस। एन्ड गाइज अब हामीले लगेज निकाल्छौँ। अब सो लगेज चाहिँ हामी एकछिनमा आउँछ। So first let's go to arrival. अलिक नयाँ भएछ अराइभल यार, पहिला ऊ त्यहाँ थियो अराइभल, अहिले यहाँ भएछ अराइभल। ए राम्रो बनाएछ त अहिले त यार। ओ it's a update. Arrival त यहाँ भएछ अहिले, नयाँ अराइभल यार, चेन्ज आएछ त। के भएको क्यामेरा मेरो, हेर्नु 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 हेर त के भएको, तारिक डोमेस्टिक अराइभल। यो चाहिँ हाम्रो नयाँ अराइभल बनाएको रहेछ, बवाल बनाएछ यार, पहिला थिएन यस्तो होइन। अहिलेको चाहिँ अराइभल चेन्ज गरेछ कि, पहिला उता थियो अराइभल, अहिले चाहिँ यता राखेको रहेछ। नयाँ वासरुमहरू यता बनाएको रहेछ है, यहाँबाट बाहिर निस्किने रहेछ, यहाँबाट कलेक्ट गर्ने हामीले चाहिँ लगेजहरू। So entry only to pass holder and passenger रहेछ। ओए खतरा बनाएको अहिले त यार, कताबाट हो? ए यो मान्छे पुर्यायो हामीलाई, अन्त लगेज लिनु पर्यो नि त होइन। भनेपछि यता चाहिँ पास होल्डरहरूलाई मात्र, यताबाट लगेज आउँदैछ हाम्रो। So it will take some time है त। सबैजना यहाँ लगेजको लागि वेट गर्दै हुनुहुन्छ। You can see everyone are waiting for the luggage. यसमा मेरो ब्याग पनि छ। I'm also waiting for the bag. It's coming right through. So अहिले चाहिँ नयाँ छ एउटा कुरा, first it's a very important thing. अहिले चाहिँ नयाँ अराइभल भएको छ, पुरानो अराइभललाई चाहिँ नजानुलाई। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भैरवामा चाहिँ नयाँ अराइभल बनेको छ। सो पुरानो अराइभललाई चाहिँ नजानुलाई, it's a new arrival. It's has been well decorated, like amazing क्या। अहिले चाहिँ हेर्नु ल, हेर्नुहोस् ट्र्याक्टरमा आउँछ आफ्नो सामान। बुद्ध एयरलाइनमा ट्र्याक्टरमा मेरो ब्याग आउँदैछ, त्यहाँ हेर्नुहोस् मिनी ट्र्याक्टरमा। So now it's time to collect our beautiful beautiful bags. बिचरा उनीहरू उडेर आयो माथिबाट। यो चेक गर्दो रहेछ। So guys finally I collected my luggage त होइन, टेकिङ ब्याग जहाँ पनि गइरहेको छ। And this is arrival. See this, aha, see this. So thank you so much for watching my vlog till the end guys. तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट गर्दै नबिर्सिनु होला। ओन्ली लाइक 30 मिनटको भयो, बट it was amazing. बाहिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मजाले है। ए